मटर अनि खोर्सानी लगाएर पिरो बनाएको ग्रेभी हो। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेकी छु र आज मेरो खानामा छ पुरी। धेरै दिन पछाडि पुरी लिएर आएको छु अनि योसँग लिएको छु आलुको ग्रेभी, आलु मटर र चनाको ग्रेभी, खोर्सानी धेरै लगाएको छु पिरो बनाएर, अनि पेप्सी। सलादमा मैले टमाटर मात्र लिएको छु। ओके फ्रेन्ड, अब चाहिँ म खाना सुरु गर्छु। तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। अब म खाना सुरु गर्छु। ट्रेन जहिले मेरो भिडियो टाइममा ट्रेन हुन्छ। फर्स्ट बाइट फ्रेन्ड। दामी भयो। ट्रेनले साह्रै डिस्टर्ब गर्यो। मैले चाहिँ आजभन्दा अलिक धेरै अगाडि पहिल्यै नै यस्तो पुरीको भिडियो बनाएको छु चिकनसँग, हेर्नुहोस् है, हेर्नुभएको छैन भने। ओके। दामी। पिरो। पिरो सब्जी भएर उठै पऱ्यो। वाउ।
पिँडाले भुँडी पोल्नु थाल्यो। वाउ, म त सबै खाइ नसक्ने रहेछु। अगायो मम्मा। कतिवटा लिएको थिएँ मैले, गर्नै बिर्सेछु। सब्जी धेरै पिरो मिठो, सब्जी पनि बढी भयो, यो पनि बढी भयो। ओके फ्रेन्ड, मैले चाहिँ खाइसकेको छु, खाइसकेको छु भन्दा पनि अलिक उब्रियो, म भरे खान्छु। तपाईँहरू चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you for watching, see you next video, bye.